सुतेको छिटो छिटो उठ्छस्। विवाह चाहिँ जहाँ देखाउनु त्यो मन्दिरमा गएर सबै हात फर्काउँदै त लुठी पीडा बेचमा भनेर क्यापमा मुठी गर्दै छेउमा टुङ्गेर बसेर हजुरहरूको चिरो लाउँ।
बिहान टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरू स्वागत छ। म राजु ल्याङछाने। यति बेला म यो काठमाडौँमा रहेको नेम कलेजमा आएको छु र यहाँ एकजना मुकेश राज जोशी, जो चाहिँ अहिले यहाँ गिनिज बुकमा नाम लेखाउने प्रयत्नमा हुनुहुन्छ। उहाँले लगातार चाहिँ 125 घन्टा बोलेर गिनिज बुकमा नाम लेखाउने प्रयास गरिरहनु भएको छ र यति बेला हामी आउँदाखेरि चाहिँ उहाँको टाइम चाहिँ 27 घन्टा 51 मिनट गइसकेको छ। र यसै बारेमा मुकेशजीको बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ मुकेशजीको श्रीमती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ। हजुर, यहाँको परिचय दिनु न सर।
मेरो नाम स्वस्तिका जोशी, यहाँ पाटनमा बस्छु।
हजुर, मुकेशजीले तपाईँसँग पहिला छलफल गर्नुभएको थियो यो बारेमा, यस्तो यस्तो हुँदैछ है, म यो किसिमको रेकर्डको लागि पहल गरिरहेको छु भन्ने किसिमको कुराकानी हुन्थ्यो।
हजुर, गर्नुभएको थियो पहिला। अब यो भनेपछि 1-2 वर्ष पहिला कुरा गर्नुभएको थियो, 6 वर्ष पहिलाको योजना थियो, योजना रहेछ, मलाई पनि थाहा थिएन।
हजुर हजुर हजुर।
पछि सल्लाह भएको थियो।
अगाडि नै उहाँले चाहिँ पहल गर्नुभएको थियो, तयारी गर्नुभएको थियो भन्ने कुराहरू भयो। जस्तो के गर्नुहुन्थ्यो उहाँमा त्यो आत्मविश्वास आजभन्दा 6 वर्ष अगाडि नै के कारणले आयो तपाईँले बुझेसम्म? तपाईँहरूको विवाह भएको थियो कि भएको थिएन त्यो बेलामा उहाँले गफ गरेर सुन्नुभएको अथवा के, अलिकति त्यसलाई खुलासा गरिदिनु।
त्यो त थिएन, बिहे त भएको थिएन।
हजुर
उहाँले चाहिँ लोकसेवा पढ्दै जाँदाखेरि त्यो दीपक शर्मा बजगाईको अबाउट पढ्नु भएको रहेछ, उहाँले 113 घन्टा सकेको भनेर।
हजुर हजुर
अनि त्यो देखेर उहाँले म पनि सक्छु कि भन्ने आँट गर्नुभएको रहेछ। अनि ट्राई गर्नुभएको अरे घरमा।
हजुर हजुर
अनि त्यसो गर्दाखेरि चाहिँ सक्छु जस्तो लाग्यो कि त्यसरी सुरु गर्नु।
हजुर। भनेपछि त्यो सुनेपछि म पनि यो रेकर्ड तोड्न सक्छु होला भन्ने हिसाबको उहाँलाई आत्मबल आयो।
हजुर
जस्तो उहाँले अहिले नाम लिनुभयो तपाईँको 113 घन्टाको रेकर्ड रहेको उहाँ दीपक राज शर्मा, दीपक शर्मा बजगाई भन्ने एकजना नेपालकै नागरिकको नाममा यो गिनिज बुकमा रेकर्ड रहेको छ 113 घन्टाको।
हजुर,
जिल्लाको एकजना नागरिकले चाहिँ यसलाई चाहिँ 120 घन्टाको रेकर्ड राखेको, तर त्यसलाई चाहिँ मान्यता नदिरहेको अवस्था छ।
उनीहरूले
र यसै क्रममा चाहिँ मुकेशजीले चाहिँ 125 घन्टाको तयारी गरिरहनु भएको छ। अहिले 27 घन्टा पार गरिसक्नु भएको छ। यो पेरिफेरीमा हामी छौँ। जस्तो तपाईँलाई यो अब साँच्चै नै सुरु गर्छु भन्दै गर्दा उहाँले तयारीका क्रममा के कस्तो गर्नुभएको थियो अथवा रिहर्सल योभन्दा अगाडि गर्नुभएको थियो कि के थियो अलिकति यो बारेमा?
घरमा प्र्याक्टिस गर्नुभएको, गर्नुभएको थियो, लगभग 80 घन्टा अराउन्ड गर्नुभएको थियो।
हजुर हजुर हजुर। त्यस्तो घरमै गर्नुभएको थियो।
गर्नुभएको थियो, त्यही 1-2 महिना भयो नगर्नु भएको। अब यी दौडधुपले गर्दा यसो नानीहरू पहिला गर्नुभएको थियो।
हजुर हजुर। अहिले उहाँले 27 घन्टा पार गर्दै गर्दा उहाँको अवस्था तपाईँले नजिकबाट निहाल्दै गर्दा तपाईँलाई के लाग्छ, उहाँले यो सहजै पार गर्न सक्नुहुन्छ अथवा के होला, के हो तपाईँको मनमा के खेलिरहेको अलिकति सेयर गरिदिनु पर्छ।
हजुर, अब सुन्दाखेरि त डर लाग्ने कुरा हो होइन, तर उहाँको आँट विश्वास देख्दाखेरि चाहिँ सक्नुहुन्छ भन्ने लाग्छ, सक्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर। जस्तो यो बिचमा चाहिँ 27 घन्टा पार भइसकेको छ, यो सिलसिला के कस्तो हुन्छ हाम्रो दर्शकलाई अलिकति खुलाइदिनु न। कति घन्टामा ब्रेक लिनुभयो उहाँले, पाउने कति घन्टामा हो होइन, के छ?
उहाँको चाहिँ 1 घन्टाको 5 मिनट पाउँछ।
हजुर
अब कतिहरूले 4 घन्टाको 20 मिनट लिन मिल्छ।
हजुर।
उहाँले अब हिजो 20 मिनट, अब हिजो चाहिँ लगातार 4 घन्टा पढ्नुभयो, 5 मिनट मात्रै लानुभयो भनेपछि 15 चाहिँ उहाँको पछिको गाह्रो हुँदाखेरिको लागि राखेको।
भनेपछि उहाँले 4 घन्टा लगातार पढेर ब्रेक एकैचोटि 20 घन्टा 20 मिनट लिनुभएको छ। हजुर। ए, त्यो हिजोको त्यो बचत भएको समय चाहिँ पछि गर्न मिल्छ।
हजुर, बचत भएको समय चाहिँ पछि यदि इनकेस उहाँलाई गाह्रो भयो भने त्यतिखेर युज गर्नु मिल्छ, अलिक बढी रेस्ट लिनको लागि।
हजुर।
त्यही हो, नियमअनुसार चाहिँ 1 घन्टाको 5 मिनट हो।
अवश्य पनि नियमअनुसार लगातार बोल्नुपर्ने हुन्छ। राति सुत्ने त कुरै भएन, 20 मिनट ब्रेकमा कता सुत्ने के गर्ने, टोइलेट जाने, अलिअलि खानासाना खाने, त्यो टाइम चाहिँ रहन्छ नै होइन।
हजुर हजुर,
र यसै सिलसिलामा तपाईँले जब उहाँसँग जोडिनुभयो, तपाईँहरूको विवाह भयो, त्यसपछिका उहाँका गतिविधिहरू के कस्तो थियो, कस्तो खालको व्यवहार थियो, उहाँको अलिकति आत्मबल चाहिँ बढी नै भएको त यो सिलसिलाले बतायो। तपाईँले उहाँको बानी व्यवहार अलिकति बताइदिनु न हाम्रो मिडियामा, कस्तो खालको हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उहाँको दैनिकी कसरी बित्यो। तपाईँहरू अहिले बझाङ छोडेर यहाँ काठमाडौँ बसेर पढाइको सिलसिलामा काठमाडौँ हुनुहुन्छ, यो अलिकति दिनचर्या बताइदिनु न।
त्यो उहाँको चाहिँ पहिल्यैदेखि मनमै रहेछ अडर चाहिँ, यो गर्नु पाए हुन्थ्यो भनेर।
हजुर
धेरै कारणले रोक्यो। जस्तै एउटा चाहिँ दीपक शर्मा बजगाईको नेपालकै रेकर्ड नेपालले तोड्ने भने त्यति मान्यता नदेला भन्ने एउटा त्यो कारण पनि भयो। अर्को चाहिँ नै त्यो हो, मतलब यस्तो धेरैले भने पनि आजभोलि पनि धेरैले भने ह्या नेपालकै रेकर्ड नेपालले तोड्ने अलि ऊ भएन भने, तर नाइजेरियाकोले पनि गरेको थाहा भयो, तर मान्यता प्राप्त भएन नि त।
त्यस्तो त अवश्य पनि हुँदैन, रेकर्डै हो, जसले पनि चाह्यो भने तोड्न सक्छ। हजुर हजुर
एउटा त्यो कारण, अर्को आर्थिक प्रब्लम, अनि त्यही भएको कारणले गर्नुभएको थिएन।
हजुर हजुर
तर यो पुष्कल शर्मा दाई अनि अब उहाँ चाहिँ रोयल क्यासिनोमा कार्यरत हुनुहुन्छ, उहाँबाट साथ सपोर्ट पाएको भएर अगाडि बढ्नुभयो।
हजुर
त्यही सोचिराख्नुहुन्थ्यो, त्यसकै अबाउट कुदिराख्ने।
हजुर। जस्तो अलिकति आर्थिक अभावको कुरा पनि गर्नुभयो, कोही एकजना व्यक्तिले म चाहिँ गिनिज बुकमा रेकर्ड राख्न सक्छु होला है भन्ने आत्मविश्वास आउँदै गर्दा उसले कति जति खर्च गर्नुपर्ने रहेछ, तपाईँको अलिकति अनुभव?
खर्च त लाग्छ, लाग्दो रहेछ।
हजुर
हाम्रो आर्थिक अवस्था चाहिँ अलिक कमजोर नै छ भनौँ।
हजुर
आर्थिक अवस्था सम्पन्न हुनेले पनि यो प्रोग्राम चाहिँ गर्न नसक्ने रहेछ, मतलब अब स्पोन्सरहरू चाहिने त्यस्तो हुँदो रहेछ।
हजुर हजुर
हामीलाई पनि अब धेरै ठाउँबाट सहयोग मिल्यो, केएमसी भयो यताको कलेज, अनि अब यहाँ नेम त भइ नै हाल्यो, अनि गाउँमा जानुभयो, गाउँमा अब उहाँले पढ्नुभएको स्कुल कलेज अनि अफिसबाट त्यस्तै लाग्दो रहेछ खर्च त।
हजुर। गिनिज बुक अफमा रेकर्ड गर्दै गर्दाखेरि उहाँको उद्देश्य के छ? जस्तो कसैले केही नारा दिन्छन्, त्यस्तो केही नारा पनि छ उहाँको, अथवा केही लक्ष्य केही छ कि खालि रेकर्ड मात्रै राखौँ भन्ने केही यस्तो केही भन्नुभएको छ?
उहाँको लक्ष्य भनेको एक त नेपाललाई विश्वसम्म चिनाउने होइन, अनि अर्को चाहिँ एउटा अब उहाँकै उद्देश्य छ अरे, अब जस्तै अब बाटोहरू खुल्छ नि त उहाँले सक्नुभयो भने, अनि अब त्यो सोसियल वर्क गर्ने त्यो चाहना छ उहाँको।
हजुर हजुर हजुर। सामाजिक कार्यमा सक्रियता जनाउने उहाँको चाहना छ।
हजुर, त्यो चाहना छ।
उहाँ अहिले अध्ययन पनि जारी छ उहाँको?
हजुर, केएमसीमा त्यो एड हुन्छ नि फर्स्ट इयर।
कुन केएमसीमा के पढ्नुहुन्छ? हजुर, बिएड फर्स्ट इयर पढ्दै हुनुहुन्छ।
हजुर, बिए। हजुर।
हजुर, यहाँको बारेमा थोरै बताइदिनु, के गर्नुहुन्छ, यहीँ कहाँ पनि बस्नुहुन्छ कि के छ?
म यतै बस्छु, अनि लोकसेवा।
लोकसेवाको तयारी गर्दै हुनुहुन्छ।
हजुर।
27 घन्टा बितिसक्यो, उहाँले कति मिनटको मात्रै ब्रेक लिनुभएको छ?
हजुर। उहाँले हिजो लगातार 4 घन्टा 11:45मा स्टार्ट भयो, भनेपछि 4 घन्टामा 5 मिनट लाग्नुभयो।
हजुर हजुर
पछि म त बेलुका गइहालेँ, घर गएको थिएँ।
हजुर
अनि पछि अब सरलाई कल गर्दाखेरि चाहिँ एकचोटि 10 मिनटको लाग्नुभयो अरे।
हजुर
अनि बेलुका हल्का आँखा अलिक भएको थियो अरे, त्यो घाँटी सुक्ने उहाँको प्रब्लम चाहिँ अहिलेसम्म के भइरहेछ भनेपछि घाँटी सुकिराख्ने, बेलामा पानी चाहिने त्यस्तो भइरहेछ।
हजुर।
त्यही 5-10 त्यस्तै त्यस्तै लिनुभयो, गर्ने पनि छैन पनि।
त्यो घाँटीलाई लिएर उहाँले केही औषधि पहिला तयारी गर्नु,
उहाँको प्रब्लम भनेकै त्यो घाँटीमा अब बोलिराख्दाखेरि पानी प्यास लाग्ने, त्यही हो, अरू छैन।
पानी खान त मिलि नै हाल्छ, तर पनि
मिल्छ, पानी खाँदै पढ्दै गर्ने हो, मिल्छ।
हाम्रो पनि यही कामना छ, मुकेशजीले 125 घन्टाको यो वर्ल्ड रेकर्ड राख्ने प्रयास गर्नुभएको छ, यसमा सफलता हात परोस्। हाम्रो तर्फबाट पनि यहाँहरूलाई शुभकामना छ।
Thank you.
धन्यवाद।
हिसाब किताबको खिच्रो तयारी पार्ने, दोकान सरसफाइ गर्नु र ग्राहक आउँदा थान पल्टाएर कपडा देखाउने बुवाको जिम्मेवारी थियो। उहाँहरू राम्रो दाम भइरहेको थियो। हजुरबुवालाई त्यसपछि सुन्दर चाबी बुवाको हातमा थियो। हजुरबुवाको बुकेटा हल्लिरहेको थियो र खोप आकाशमा देखिरहेको थियो। सपना र लगन पनि थियो है। अनि खुला आकाशमा देखिरहेको थियो र सपना र लगन पनि थियो। तर
हामीले चाहिँ नेट
जेठा के थिएन।
14।
अप्रिल 14, 18 55 1975मा मेरो जन्म हुँदा बुवा जुद्ध शमशेरको पसलमाथि क्लिनिक पसल लेख्दै हात खुट्टा चलाइरहनु भएको थियो। त्यतिखेर नेपालमा उत्साहित जुटको आन्तरिक बजारमा राम्रो माग थियो। त्यो निर्यातबाट विराटनगरबाट धेरै व्यापारीको मजासँग रमाइरहेको थियो र त्यतिखेर नेपालको उत्पादनशील जुटको अन्तर्राष्ट्रिय बजारमा माग थियो। निर्यातबाट विराटनगरमा त्यो व्यापारीको मजासँग रमाइरहेको थियो र विराटनगरबाट उत्पादन हुने जुट गुणस्तर र परिणाम दुवैको अब्बल मानिन्थ्यो। भारत निर्यात गर्न सजिलो र कलकत्ता बन्दरगाहबाट भर्खर समुद्र मार्गमा अन्तर्राष्ट्रिय बजार पुर्याउन पर्दा हुनुभएको राष्ट्रिय क्रिकेटको व्यापारिक केन्द्रबिन्दु थियो। बुवाले रामल ललितपुर नयाँ अफिस त्यहीँ खोल्नुभयो। कम्पनीले राजधानी बाहिर खोलेको पहिलो शाखा यही हो। त्यो एउटा किसिमले भन्दा समयको माग थियो। सानो परिणामको आन्तरिक बजारको रमाउँदै